यतिखेर देख्न सक्नुहुन्छ तोसीमा कार्की र जगदीश खरेल।
जहाँ जहाँ जनता गयो, जनताले अहिले के भनिरहेछन् भने अब भोट घन्टीलाई, अब भोट रासोपालाई, अब भोट परिवर्तनको लागि भनिराख्दाखेरि त्यसमा म समाहित हुन तपाईँहरूको इच्छा र चाहना अनुसार म समाहित भएको हो र अब मुलुक अगाडि बढ्छ।
जनताको बिचमा जाँदै हुनुहुन्छ, मिडियामा काम गरेको, लामो समय काम गरेको, अब जनताको बिचमा जान कतिको कठिनाइ महसुस गर्नुभएको छ?
अब होइन, पहिलो जगदीश खरेल पहिलो पटक होइन, 25 वर्ष भयो जनताको बिचमा गएको, तर पत्रकार बनेर। तर अब जगदीश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता बनेर जनताको बिचमा जाँदैछ र सम्पूर्ण नेताहरू हामी अगाडि बढ्दैछौँ। परिवर्तन अब नजिक छ, त्यसको लागि तपाईँहरू पनि तयार रहनु।
सबै कुरा जलेको छ। म व्यवस्थित भएर बस्न पनि पाएको छैन। अब सबै सम्पत्तिहरू जलेको अवस्थामा चुनाव लड्न भने अलिअलि पैसा पनि चाहिन्छ। आर्थिक रूपले पनि मलाई अप्ठ्यारो थियो र पारिवारिक रूपले पनि अलिकति परिवारका सदस्यहरू पनि योपालि नलडे हुन्थ्यो भन्ने खालको परिवारका सदस्यहरूको पनि राय थियो।
1 2 3 ललितपुर क्षेत्र नम्बर 1 2 3, 1 2 3 निश्चित।
होइन,
बालेनको खोजी झापा 5बाट गरेको भन्ने कुरा तथ्यमा देखिसकेपछि यहाँ डराउनु पर्ने कारणै भएन।
तपाईँ त लुमुदेखि पाटनसम्म होइन, लुमु लामाटारदेखि पाटनसम्मका नागरिकको आवाजलाई सम्बोधन गर्नुपर्नेछ। किन मत दिने जगदीश खरेललाई?
देश बनाउनु छ, पाटन मात्रै ललितपुर मात्रै होइन, हामी देश बनाउन आएका छौँ र त्यहाँबाट प्रतिनिधित्व गरेर देश बनाउँछौँ, यो प्रतिबद्धता हो। त्यसैले मलाई मात्रै भोट दिएर हुँदैन, देशभरि घन्टीलाई भोट हाल्नुपर्छ, परिवर्तन सुनिश्चित छ।
तपाईँहरूको त्यहाँ लड्दै हुनुहुन्छ भावी प्रधानमन्त्री, त्यसको सम्भावना के कति देख्नुहुन्छ त्यहाँ त्यो क्षेत्र?
सुरुवाती चरणमा त उपयुक्त निर्णय होइन कि जस्तो लागेको थियो, तर जब डेटा बोल्न थाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले अधिकांश कुराहरू डेटा बेसमा काम गरेको कुरा यहाँलाई अवगत नै छ। 9 आउट अफ 10 ले घन्टी र बालेनको खोजी झापा 5बाट गरेको भन्ने कुरा तथ्यमा देखिसकेपछि यहाँ डराउनु पर्ने कारणै भएन।
जेन्युन मान्छेले पाउँदा राम्रै हुन्थ्यो। ठिकै छ, असन्तुष्टि भन्दा त हेर्नुहोस्, टिकट ठुलो पार्टी हो, टिकटका दावेदारहरू धेरै हुन्छ।
आज उहाँको उम्मेदवारीको त्यो जुन लहर तपाईँले देख्नुभयो होला सामाजिक सञ्जालमा, के लागेको छ त्यो हेर्दै गर्दा?
मैले सामाजिक सञ्जाल नै खोल्न त पाएको छैन, तर मैले सामाजिक सञ्जाल खोलेर हेरिरहनै पर्दैन। यतिखेर देशले हेरिरहेको छ, तमाम नेपाली जनताले त्यो आतुरता देखाइराख्नु भएको छ। त्यसकारण
यद्यपि उहाँमा कुनै पनि किसिमको डर देखिएको छैन।
होइन, यो त यसो हो नि त, यति लामो राजनीतिक विरासत बोक्नु भएकोहरू, व्यवस्था परिवर्तनमा यति राम्रो योगदान गर्नुभएकाहरू, उहाँहरू पनि त डगमगाई जाने, डराइ जानुपर्छ भन्ने होइन नि त। तर सिर्फ यो लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको जनताले आफ्नो अभिव्यक्ति मत मार्फत अभिव्यक्त गर्न पाउने यो सुन्दर पक्षको त्यो आफ्नो अधिकार उपयोग गर्न पाउने अवसर सिर्जना भएको छ। त्यसकारण जनताले मत मार्फत यी सबै कुरा पुष्टि गर्ने भएको हुँदा को डराउनु भयो, को डराउनु भएन, को डगमगाउनु भयो, को डगमगाउनु भएन भन्ने कुरामा त त्यति धेरै हामीले चर्चा गर्नै पर्दैन।
कि यसपटक जति पनि टिकटहरू वितरण गरियो, नेकपा एमालेभित्र पनि चरम असन्तुष्टि छ। एउटा खेमाले मात्र प्राप्त गरे, अरूले प्राप्त गर्न पाएनन् या दिइएन, बाइपास गरियो, यसलाई कसरी लिनु भएको छ? त्यसको शिकार तपाईँ पनि हो?
म त्यसमा कुनै टिप्पणी गर्न चाहन्न, तर मैले चाहिँ योपालि आफैले पनि चुनाव सुरुमा लडौँ कि भन्ने थियो, तर अलिक पछि आएपछि आफ्नै परिस्थितिले गर्दा पनि म योपालि चुनाव नलडौँ भन्ने लाग्यो।
उठ्ने भए तपाईँ किन नागरिक सरकारमा जानुभएको?
यो एउटा प्रश्नको जवाफ म दिइहाल्छु है, साह्रै राम्रो र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जगदीशले लोभ गर्यो कि भनेर। मन्त्री भएको मान्छे सांसद हुने लोभ होइन। मेरो 3 महिना मन्त्री अझै बाँकी थियो, म मन्त्री पद छोडेर सांसद हुनको लागि तयार भएको छु। यो मेरो कारणले होइन कि म झन्डा हल्लाको गाडीमा होइन कि जनताको घरमा जाँदैछु। त्यसैले लोभ होइन, यसलाई त तपाईँहरूले राम्रो गर्नु पर्यो, राम्रो गर्नुभयो भनेर भन्नुहुन्छ भन्ने मलाई आशा छ।
त्याग भनौँ त्यसो भए।
त्याग नभनिहाल्नुहोस्, किनभने त्याग भनेको महान हुन्छ, तर मैले देशको लागि गर्नुपर्ने योगदान हो। मलाई सभापतिज्यूहरूले त आउनुपर्छ, अब योगदान गर्नुपर्छ भन्नुभयो, म आएँ र अब योगदानको बाटोमा अगाडि बढ्छु।
1 2 1 2 3 पक्का हो?
होइन,
1 2 3 मा
ए
ललितपुर।
घन्टी बजाउने पक्का हो।
तपाईँहरूलाई भनौँ न,
हजुर,
एकैछिन।
1 2 3 ललितपुर क्षेत्र नम्बर 1 2 3, 1मा बुद्धरत्न महर्जन, यहाँ मेरो सभापति देखिराख्नु भएको छ, हेर्नुहोस्, उहाँले जित्ने 1 2 3 निश्चित।
होइन, कडाले भनिन्छ ललितपुर एकलाई कडाले।
त्यसो मेरो सबै कुरा जलेको छ। म व्यवस्थित भएर बस्न पनि पाएको छैन। अब सबै सम्पत्तिहरू जलेको अवस्थामा चुनाव लड्न भने अलिअलि पैसा पनि चाहिन्छ। आर्थिक रूपले पनि मलाई अप्ठ्यारो थियो र पारिवारिक रूपले पनि अलिकति परिवारका सदस्यहरू पनि योपालि नलडे हुन्थ्यो भन्ने खालको परिवारका सदस्यहरूको पनि राय थियो। त्यसो हुँदाखेरि पार्टीले जसलाई दिन्छ, पार्टीको एउटा कार्यकर्ताको हैसियतमा उहाँलाई जिताउने मेरो काम हो।
जस्तो कि यसपटक जति पनि टिकटहरू वितरण गरियो, नेकपा एमालेभित्र पनि चरम असन्तुष्टि छ। एउटा खेमाले मात्र प्राप्त गरे, अरूले प्राप्त गर्न पाएनन् या दिइएन, बाइपास गरियो, यसलाई कसरी लिनु भएको छ? त्यसको शिकार तपाईँ पनि हो?
म त्यसमा कुनै टिप्पणी गर्न चाहन्न, तर मैले चाहिँ योपालि आफैले पनि चुनाव सुरुमा लडौँ कि भन्ने थियो, तर अलि पछि आएपछि आफ्नै परिस्थितिले गर्दा पनि म योपालि चुनाव नलडौँ भन्ने लाग्यो। ठिकै छ। अब असन्तुष्टि भनेर त हेर्नुहोस्, टिकट ठुलो पार्टी हो, टिकटका दावेदारहरू धेरै हुन्छन्, कतिपय दाबी उचित पनि हुन्छ, कतिपय अनुचित पनि हुन्छ, कतिपय चाहिँ वास्तवमा सुरुमा अलिकति अलि मिलेन कि भन्ने थियो, त्यस्तालाई अलि अलि पछि मिलाइएको पनि छ। कतिपय ठाउँमा चाहिँ कुनै साथीले पाउँदा राम्रै हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो, त्यस्तो साथीले पाउनु भएको छैन। अब पार्टी हो, पार्टीले निर्णय गरेपछि पार्टीको निर्णय बोकेर हिँड्ने हो, चित्त बुझे पनि नबुझे पनि।
पार्टीको निर्णय कि अध्यक्षको निर्णय फुलमानीज्यू?
होइन, अब हामी आफै बसेको कमिटीले मा छलफल भएपछि त मैले त्यो निर्णय चित्त बुझे पनि नबुझे पनि त्यो निर्णय मेरो पनि हो भन्नुपर्छ। पार्टी
अलिकति ओली क्याडरलाई बढी प्राथमिकता दिएको, लगायत अरू क्याडरलाई चाहिँ बाइपास नै गरेको जस्तो लागेको छ। तपाईँले न्युट्रल पोइन्ट अफ भ्यूबाट हेर्दा खै अब के निर्वाचनको बारेमा चाहिँ के?
म यसबारेमा केही पनि टिप्पणी गर्न चाहन्न।